ख्रीष्ट महाराजा की, ख्रीष्ट महाराजा की, ख्रीष्ट हाम्रो मुक्तिदाता की, ख्रीष्ट हाम्रो त्राणकर्ता की, ख्रीष्ट हाम्रो अनन्त जीवनदाता की।
परमेश्वरको पुत्र विश्वव्यापी राजा प्रभु यीशु ख्रीष्टले हामी उपस्थित भएका सबैलाई आशिष प्रदान। धन्य उहाँको पवित्र नाम, धन्य यीशु ख्रीष्ट साँचो परमेश्वर अनि साँचो मानिस, धन्य यीशुको नाम, धन्य उहाँको अति पवित्र हृदय, धन्य उहाँको अति मूल्यवान रगत, धन्य अति पवित्र संस्कारमा यीशु, धन्य पवित्र आत्मा सान्त्वनादाता, धन्य परमेश्वर के प्रसिद्ध माता अनि पवित्र मरिया।
हिँडेको जस्तो मात्रै गर्नु न।
स्थापना चाहिँ 1925 सालमा भएको, पोप पाइसले गर्नुभएको। त्यति बेला चाहिँ धर्मनिरपेक्षता र भौतिकवादको विरुद्धमा चाहिँ अनि यो हाम्रो यीशु नै हाम्रो राजा हो, विश्वव्यापी राजा हो, किनभने परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ अनि प्रभु यीशु ख्रीष्ट नै ईश्वर हुनुहुन्छ, ताकि प्रभु यीशु ख्रीष्टले सबैको निम्ति हैन न्याय स्थापना अनि सत्यको न्याय र सत्यको लडाइँमा हामी सबैले यो सन्देश लिएर चाहिँ हामी यसरी प्रभु यीशु ख्रीष्टको हाम्रो राजा हुनुहुन्छ भनेर चाहिँ यो पर्व हामी आज मनाइरहेको छौँ।
यो पर्वलाई नि है तपाईँले आज मनाउनु भयो नि, यो पर्व चाहिँ वास्तवमा चाहिँ किन मनाउनु पर्ने?
यो पर्व किन मनाउनु परेको भने सारा संसारमा 1925 शताब्दीमा मैले अघिदेखि भने यो धर्मनिरपेक्षता, धर्म भन्ने कुरो सबैको लागि एउटा मार्ग हो, एउटा न्याय र हामी सत्यको पक्षमा हामी जहिले पनि खडा हुने। तर 2500 सालमा धेरै धर्महरूले के भयो, त्यो भौतिकवाद हैन मेटेरियलिजम भन्ने कुरोलाई चाहिँ अलिकति मौका, अलिकति त्यसलाई बढावा दिँदाखेरि चाहिँ त्यो कुरो चाहिँ हुनु हुँदैन भनेर चाहिँ हामीले हैन यो क्राइस्ट the king, ईश्वर नै हाम्रो विश्वव्यापी राजा हो भनेर जसले चाहिँ हामीलाई कुन चाहिँ सन्देश दिनुभएको छ, न्याय र सत्यको सन्देश लिएर त्यही कारण सबैलाई नै एक पक्षमा बाँधिनको लागि चाहिँ यो हामीले पर्व आजको दिनमा हामी मनाइरहेको छौँ। र क्याथोलिक धर्ममण्डलीको लागि चाहिँ हामी हाम्रो जुन चाहिँ पद्धतिको जुन चाहिँ अन्तिमतिर आइपुगेको छौँ, त्यसले गर्दा चाहिँ हामीले अन्तिम सालमा चाहिँ यो पर्व हामीले मनाउनुपर्छ भनेरै हाम्रो विश्वव्यापी धर्ममण्डलीले चाहिँ हामीलाई यो अनुमति दिनुभयो।
कैजलेदेखि यहाँसम्म आउनुभयो है, पदयात्रा बनाउनु भने त्यो बिचमा चाहिँ के के गर्नुभयो तपाईँले? पूजाहरू पनि अथवा प्रार्थनाहरू पनि गर्नुहुँदै थियो नि।
प्रार्थनाहरू चाहिँ हाम्रो प्रार्थना भन्दाखेरि चाहिँ हाम्रो यो एउटा प्रोसेसन जुलुस जस्तो भयो, जसमा कि हामी हाम्रो प्रभु यीशु परमेश्वरको राजा हुनुहुन्छ भनेर उहाँलाई हामीले श्रद्धा भक्ति देखाएर अब जुन चाहिँ हाम्रो मिसा बलिदान हुन्छ त्यो मिसा बलिदान प्रभुले दिएको बलिदानलाई हामी फेरि स्मरण गरेर हामी सबै धर्ममण्डली, हाम्रो क्याथोलिक धर्ममण्डली हामी त्यो मिसा बलिदानमा भाग लिएर चाहिँ प्रभु यीशु ख्रीष्टलाई हामी ग्रहण गरेर हामी एकताको सन्देश हामी सबै एकअर्कामा हामी फैलाउने प्रयास अनि कोसिस हामी गर्छौँ।
आज दुईवटा मण्डलीले यो कार्यक्रम गर्यो भन्ने पनि सुनिनँ नि है।
तीनवटा
हजुर, अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ एउटा मण्डली हो खासमा सेन्ट मेरी चर्च कांकेबुङ, त्यो चाहिँ हामी मदर चर्च भनिन्छ, जस चाहिँ हाम्रो एउटा मिसन छ कैजलेमा चाहिँ एउटा चाहिँ रिम्बिकमा छ। त्यसै कारण यो दुईटा युनिटको मण्डलीहरूलाई पनि आज एकत्रित गराएर चाहिँ हामी एउटा ठुलो सङ्ख्यामा हामी भेला भएर चाहिँ हामीले यो कार्यक्रम गरेको।
हस् त, समय दिनुभयो है, धन्यवाद।
हुन्छ।